तपाईँहरूले यहाँ 12 जनजातिको कुरा हुन्छ, वेयरएज हामीले छेउमै तपाईँको है स्टेटमा हेऱ्यो भने हाम्रो पश्चिम बङ्गालमा दार्जिलिङमा 11 जाति, के यहाँको छेत्री त्यहाँको छेत्री सबै बराबर, यहाँको राई होइन त्यहाँको राईहरू, यहाँको गुरुङ त्यहाँको गुरुङ, के त्यस्तो के भिन्नता राखेको छ आरजिआईले कि भोलिको दिनमा यहाँको गुरुङ भयो भने तलको चाहिँ हुँदैन, यस्तो खाले तपाईँले के भएको छ कि यहाँको गुरुङ भयो भने भोलिको दिनमा, किनकि त्यहाँ पनि 11 जनजातिको लागि माग उठाइरहेको छ नि त।
हजुर,
होइन, यो टेक्निकलमा नि तपाईँले अनुमति दियो भने उहाँले पनि आफ्नो कुरा राख्नुहुन्छ, म अनुमति लिँदै यो टेक्निकल कुरा भन्न चाहन्छु।
इभन
यस्तो हुन्छ, यो कुरा सेड्युल ट्राइब भनेर जुन चाहिँ एउटा पब्लिकमा आउँछ कुरा, यो चाहिँ लास्टमा टेक्निकल हुँदै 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 स्विच जान्छ।
हजुर
त्यसमा तपाईँले दार्जिलिङ भनेको वेस्ट बेङ्गल स्टेटको भित्र पर्ने, जस्तै हामीले यहाँको गुरुङ यहाँको छेत्री भनेको सिक्किममा पर्ने, र यो जहिले पनि सेड्युल ट्राइबको मुद्दामा चाहिँ यहाँको 5वटा क्राइटेरिया दस्तावेजीकरण एउटा देखाउनु पर्ने हुन्छ। तर त्यसको मेन गार्जेन भनेको चाहिँ तपाईँले कुरालाई बुझिदिनुहोस्, तल मिनिस्ट्री अफ ट्राइबल अफेयर्स जुन चाहिँ छ केन्द्रको सरकार, राज्य सरकारले एसेम्ब्लीमा बिल पास गरेर गएपछि मात्रै, किनभने यहाँ बस्ने जातिको गार्जेन चाहिँ तपाईँको राज्य सरकार भयो।
कन्सेन्ट देखाउनु पर्यो।
त्यसले गर्दा यहाँ बस्ने गुरुङको कन्सेन्ट कसले दिन्छ?
होइन बङ्गालको दिइसकेको छ अलरेडी होइन।
यहाँको स्टेट, म आउँदैछु। त्यसले गर्दाखेरि हामीले कसरी बुझ्नुपर्छ भने गुरुङ त किन वेस्ट बेङ्गल मात्रै होइन नि त, उडिसामा पनि बस्ला, आसाममा पनि बस्ला, तपाईँको कुरालाई म आउँदैछु, तपाईँको नागाल्यान्डमा पनि बस्ला, उत्तराखण्डमा पनि बस्ला, होइन आन्ध्र प्रदेशमा पनि बस्ला।
हजुर हजुर हजुर
सो त्यो जग्गामा बस्ने, त्यो स्टेटमा बस्ने जातिले भारत सरकारको संविधान र यो रुल्स एन्ड रेगुलेसन बुझ्नु जरुरी छ पहिला, किनभने यो अन्य देशभरि पनि त बस्नु, संसारभरि नै बस्नु सक्छ। र कुनै देशको कुन राज्यमा त्यो राज्य सरकारले यो जातिलाई बनाउँदाखेरि हाम्रो आपत्ति छैन, हामी सपोर्ट गर्छौँ भन्यो भने मात्रै ठिकै छ।
होइन एनओसी दिइसकेको छ होइन, एनओसी अलरेडी बङ्गाल सरकारले होइन पारित गरिसकेको छ, यो तपाईँको बहुत पहिला नै गरिसकेको छ होइन।
त्यो कुरा मैले हजुर
र कहीँ न कहीँ के लाग्छ कि हेल्प हुन्छ होला नभए चाहिँ यहाँबाट अगर 12 जनजाति फते भयो भने चाहिँ?
अभियसली अब एउटा हिमालयन भेगमा बस्ने होइन, माउन्टेनस रिजन, अब हिमालयन भेगमा बसेको, बोर्डर एरियातिर बसेको जनजातिको माग गरिरहेको छ भने डेफिनेटली उहाँहरूलाई पनि मद्दत त हुन्छै हुन्छ, पुऱ्याउँछै पुऱ्याउँछ।
हजुर
किनभने अब सिक्किममा बसेको गुरुङहरू र दार्जिलिङमा बसेको गुरुङहरूको रीतिरिवाजहरू सबै मिल्छ, एउटा बोर्डरले छुट्याएको हो होइन, बोर्डरले छुट्याएको हो, रीतिरिवाजहरू सबै मिल्छ होइन।
सब एउटै त हो, खालि बोर्डर मात्रै छुट्याएको। हजुर
अनि जहाँनिर उहाँहरूको अब अगाडि उहाँहरूको डेभलपमेन्ट कस्तो भएको छ, कतिको भएको छ, त्यो कुराहरू पनि हेर्छ होइन, त्यो कुराहरूले पनि डिफ्रेन्स पार्छ। तर अब जब एउटा कम्युनिटीको कुरा आउँछ, त्यो कम्युनिटीको ट्रेडिसनको कुरा आउँछ, त्यो ट्रेडिसन अनि उहाँहरूको रहन सहन, त्यो सबै कुराहरू अब यो एउटा बोर्डरले छुट्याउनु सकिँदैन, यसमा छुट्याएको मात्रै छ अहिलेसम्म चाहिँ।
बोर्डरले मात्रै छुट्याएको होइन। अब जस्तो कि एकछिन तपाईँलाई बात काट्दै होइन, तपाईँले जस्तो भन्नुभयो कि तपाईँको नौवटा जुन स्पेसल कमिटीले होइन जो यसको निरीक्षण गर्नेले तपाईँलाई बुझाएको छ, वेरेस जस्तो कि गुरुङकै हामीले हेऱ्यो भने गुरुङको कल्चरहरू सबै कुरो रीतिरिवाज होइन, खानादेखिको लिएर लुगाहरू यहाँको गुरुङ त्यहाँको गुरुङ सेम हो, रिपोर्ट त सेमै हुन्छ होला नि त, डिफ्रेन्ट त हुँदैन होला। अनि त्यो रिपोर्ट कहीँ न कहीँ किनकि तपाईँहरूको हामीले हेऱ्यो भने फर्स्ट तपाईँहरूको सिक्किम होइन स्टेट हाई होइन लेभलको मिटिङ चाहिँ तपाईँको सिलगढीमा भएको थियो, वेरेस हाम्रो दार्जिलिङको स्टेक होल्डरसँग भएको थियो, एमपी एमएलएहरू सबै भएको बसेर भन्दाखेरि त्यो सहयोग हुन्छ होला, त्यसमा पनि तपाईँको हेल्प हुन्छ होला।
हजुर, पक्का हो, पक्का हो, हो। अब सिक्किमको जब लिम्बू तामाङले ट्राइबल पाउँदाखेरि दार्जिलिङको लिम्बू तामाङले पनि त ट्राइबल पायो।
हजुर दस्तावेज त सेम हो, अगर भोलिको दिनमा 11को लागि होइन दस्तावेज आयो भने तपाईँहरूको पनि हेल्प हुन्छ त्यो दस्तावेज लिएर।
अब त्यही म भन्दैछु, अब सिक्किमको लिम्बू तामाङले तपाईँको ट्राइबल पाउँदाखेरि त्यसमा दार्जिलिङको लिम्बू तामाङले पनि ट्राइबल पायो है।
पायो पायो पायो। अच्छा
अनि अब अहिले दार्जिलिङ र सिक्किमको मागमा एउटा भिन्नता मात्रै छ, त्यो चाहिँ के हो भने दार्जिलिङबाट माझी कम्युनिटीले ट्राइबल मागेको छैन, माझी कम्युनिटीले ट्राइबल मागेको छैन र उहाँहरूको चाहिँ 11 जाति जनजातिको छ, 11वटा कम्युनिटिज चाहिँ यो जनजातिको मुद्दामा छ भने सिक्किममा चाहिँ माझी इन्क्लुडिङ माझी गरेर 12वटा कम्युनिटी छ।
माझी कमिटीले। हजुर माझीले चाहिँ 12 जना। हजुर
र हाम्रो एक किसिमले एउटै खाले मुद्दा हो अनि हाम्रो माग एउटै खाले हो र हामीमा कुनै बेसी डिफ्रेन्सेस पनि छैन। त्यसो हुँदाखेरि सिक्किम सरकारले पहिलो मिटिङ गर्दाखेरि हाम्रो दार्जिलिङको स्टेक होल्डरसँग पनि गरेकै हो र काहीँ न काहीँ डेफिनेटली उहाँहरूलाई पनि यसले उहाँहरूलाई मद्दत गर्छ।
हजुर
तर उहाँले भने जस्तै अब यो चाहिँ स्टेटको कस्टोडियन चाहिँ स्टेट गभर्मेन्ट हो।
स्टेट गभर्मेन्टले हुन्छ।
अनि तपाईँले भन्नुभयो जुन स्टेटले एनओसी दिएको छ भन्दाखेरि वेस्ट बेङ्गल गभर्मेन्टले अहिले एसेम्ब्लीमा चाहिँ कुनै रेजोल्युसन पारित गरेको छैन जहाँसम्म मलाई लाग्छ।
ओके।
र स्टेट गभर्मेन्टको कन्सेन्ट हुनु चाहिँ त्यो एकदम जरुरी हो।